नमस्कार सबै दर्शकबिनहरूलाई, मेरो साथीहरूलाई। आज चाहिँ म यहाँनिर दृष्टि आई हस्पिटलभित्र छु। मैले गेटको चाहिँ खिचिनँ, यहाँको चाहिँ यस्तो खालको छ क्या। यो दृष्टिको मेरो यो दोस्रोचोटि हो, दोस्रो भेट हो। यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस छ क्या होइन। यहाँ फ्लावरहरू छ, अनि यहाँ बुढाबुढी बाजेहरू छ। अनि यहाँनिर चाहिँ के छ त भन्दा यहाँ चस्मा बनाएको छ क्या। यो चस्मा हो नि त, हेर्नु यो चस्मा हो होइन। अनि यहाँ दुपियाहरू यसरी रोपेको छ। अनि यहाँ चाहिँ बुढाबुढीहरू छ क्या, बुढाबुढीहरू छ यो हस्पिटल होइन। अनि यहाँ चाहिँ टोकन लिनुपर्छ फर्स्टमा। यहाँबाट चाहिँ हामी यसरी यहाँ आउने बित्तिकै यहाँनिर टोकन लिनुपर्ने छ। अनि यो चाहिँ यस्तो खालको टोकन लियो होइन। टोकन लिएर चाहिँ पट्टि चाहिँ काउन्टर रहेछ होइन टोकनको। यहाँ आफ्नो टोकन नम्बर कुरेर बस्ने। अहिले मेरो कति छ? मेरो 159 छ। अहिले त्यहाँ 136 आइरहेको छ है। यहाँ लाइनमा बसिरहेको छु म। पसिना आइरहेको छ एकदम, कल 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 पसिना आइरहेको छ। लाइनमा बसिरहेको छु, यत्रो छ लाइन, कुरी बस्ने अर्को उपाय छैन। यस्तो गर्मी छ होइन, यस्तो गर्मीमा अब कुरिरहेको छु म। अहिले 150 भयो, अब 9 जनाको पछाडि पाली छ। पसिना यस्तो खलखल छ होइन। अगाडि कुलर छ हेर्नु ल, तर पनि यस्तो पसिना आइरहेछ क्या, खलखल खल खल खल। अनि मेरो टिकट सिकट भयो कि अब 2 नम्बरमा जानु भने यो 2 नम्बर लाइन कहाँ हो? यस्तरी यहाँ टिकट भयो, 160 रुपियाँ लाग्यो। अनि मलाई 2 नम्बरमा जानु भन्यो होइन। म 2 नम्बरमा यहाँ छु। लिइसक्यो, दोस्रोचोटि लाइनमा बसिरहेको छु। सब मान्छेहरू बसिरहने त लाइनमा। अब 2 नम्बरमा जाँच भनेर लेखाएको छ, उसमा जाँच्ने त होला नि, अब हेरौँ। गयो चस्मा सस्मा जाँच्यो। अब यहाँ मलाई 10 नम्बरमा पठाइदिएछ होइन। 10 नम्बर आइपुगेँ। 2 नम्बरबाट अब मलाई यहाँ 10 नम्बरमा कन्सल्टेन्स रुममा पठाइदियो। अब यहाँ कन्सल्टेन्ट रुममा आएर छु। नम्बरबाट फेरि 1 नम्बरमा पठायो। 1 नम्बरमा पनि फेरि लाइन बस्नु परिरहेको छ क्या, सिस्टम गयो सर्भर गयो भनेर पुरै लाइन राखिरहेछ। फेरेन क्या, मेसिनै बिग्रेर फेरि अर्को मेसिन फेरेर गरिरहेछ। ए लाइन बढिरहेछ यहाँ चाहिँ मान्छेको होइन। गर्मी भएर यार मान्छे मर्नु लागिसक्यो, कहिले हुँदैन यार, वाक्क लागिसक्यो। खाना नखाइकन आएको, वाक्क लाग्यो मलाई। खाना नखाइकन आएको यो कति बज्यो भने 12 बजिसक्यो यार। भोक लागेर मर्ने बेला भइसक्यो। अझै बिलिङको लाइन यत्रो छ।
के भयो? त्यहाँबाट डक्टरले नै पठाएको।
बल्ल बल्ल पालि आइसक्यो।
हँ? छैन, केही गरेको छैन।
मान्छे हेर ल,
यहाँ डक्टरले।
बल्ल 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 बिलिङ भयो, जम्मा 100 रुपियाँको बिलिङ। अब 11 नम्बरमा जानुपर्ने, प्रेसर चेक गर्नको लागि 11 नम्बरमा गइरहेको छु म माइनर प्रोड्युसर रुममा। आँखामा औषधि हालेर दुईवटा घोजो हालेर राखिदियो। आँखा झन् सुक्खा भएर है, उ हेर्नु न हल्का रातो जस्तो देखिएको छ। अब जे जे भन्यो त्यति गर्नु परिहाल्यो। यो चाहिँ टियर्स लेभल चेक गरेको अरे क्या, टियर्स लेभल।
कहाँ जाने? ए अझै आँखाको सुक्खापनको जाँच गरियो, सेस्का सेस्का राखेर हल्का थोते जस्तो महसुस हुँदो रहेछ, झन् सुक्खा भएको फिलिङ भइरहेछ।
अनि यहाँ चाहिँ म फेरि डक्टरकोमा आइरहेको छु। आँखाको टियर्स लेभल एकदमै कम छ भन्ने कुरा आयो। अनि दुईवटा औषधि दिए, अनि ल गुड बाई भनेर लगाइदिएँ। त्यही भएर म यहाँ निस्किएको छु। आजको हाम्रो दृष्टि भ्लग यहीँ समाप्त हुनेछ। भात खानुपर्ने, भोक लागेछ मर्ने गरी होइन। त्यो बुढा एकजना हाम्रो यहाँ दाईको चस्मा पसल थियो, कहाँ हो? यतै हो, अलि अगाडि हो क्या हो। ए चस्मा आफै खस्दिरहेको।